चीनलाई मोदीको चेतावनी, जस्तालाई त्यस्तै जवाफ फर्काउँछौँ। नमस्कार दर्शकवृन्दहरू, तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनु होला। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनलाई जस्तालाई त्यस्तै जवाफ फर्काउने चेतावनी दिएका छन्। सोमबार लद्दाखमा चिनिया सेनासँग हाम्रा सैनिकको बलिदान खेर जाने छैन भनी देशलाई सुनिश्चित गराउन चाहन्छु। हाम्रो लागि देशको एकता र सार्वभौमता सबभन्दा महत्त्वपूर्ण कुरो हो। उनले भने, भारत शान्ति चाहन्छ तर आवश्यक परेमा जस्तालाई त्यस्तै जवाफ फर्काउने क्षमता हामीसँग छ। प्रधानमन्त्री मोदी, अमित शाह र 15 राज्य तथा केन्द्रीय शासित प्रदेशका मुख्यमन्त्रीहरूले भर्चुअल बैठक गरेका हुन्। सर्वदलीय बैठक बोलाएको चीनसँग तनाव बढ्दै गएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार सर्वदलीय बैठक बोलाएका छन्। चीनसँग विवादको विषयमा मौन बसेको आरोप यसमा राजनीतिक तहबाट समाधान खोज्ने मोदीले पहल सुरु गरेका हुन्। त्यही क्रममा उनले बैठक बोलाएको एजेन्सीले जनाएको छ। सीमामा भएको भिडन्त र चीनसँग बढेको तनावबारे प्रधानमन्त्री मोदीले देशलाई गुमराहमा राखेको भन्दै विपक्षी दल काङ्ग्रेसका नेता आलोचना गरेका छन्। सोमबार भएको झडपमा भारतका 20 सैनिकको ज्यान गएको छ। चीनले यो भिडन्तमा आफू जिम्मेवार नभएको भन्दै अरू रूपमा भारतकै कारण अवस्था आएको बताएको छ। बुधबार दिउँसो मोदीले छोटो सम्बोधनमा जवानहरूको बलिदान खेर नजान भन्दै सबैलाई आश्चर्य पार्दै प्रयास गरेका छन्। एक महिनादेखि भारत र चीनबीच पूर्व लद्दाख क्षेत्रमा विवाद चल्दै आएको छ। त्यसैबीच मोदीले दिए मारिएका सैनिकप्रति श्रद्धाञ्जली र चीनलाई कडा जवाफ। लद्दाखमा चिनिया सेनासँग भएको हिंसात्मक भिडन्तमा परी मारिएका 20 जना भारतीय सैनिकलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले हार्दिक श्रद्धाञ्जली दिएका छन्। मुख्यमन्त्रीहरूसँगको भर्चुअल बैठक अघि आँखा चिम्लेर हात जोड्दै उनले 2 मिनेटको मौन धारणका साथ श्रद्धाञ्जली दिए। त्यस क्रममा उनले भने, हाम्रा सैनिकको बलिदान खेर जाँदैन भनी देशलाई सुरक्षित गराउन चाहन्छु। लद्दाख भिडन्तमा घाइते भारतीय जवान। लद्दाखको गलवान घाटीमा चीन र भारतका सैनिकबीच भएको भिडन्तमा भारतका सैनिक जवान सुरेन्द्र सिंह घाइते भएका थिए। उनी अहिले लद्दाखको सैनिक हस्पिटलमा उपचाररत छन्। भिडन्तमा घाइते भएपछि उपचारका क्रममा 12 घण्टापछि उनको होस आएको थियो। उनले होस आएपछि चिनिया सैनिकले कसरी षड्यन्त्र गरेर आफूमाथि आक्रमण गर्यो यो विस्तृतमा बताएका छन्। भारतीय सञ्चार माध्यमहरूका जवान सिंहले भनेका छन्, चिनिया सेनाहरूले गलवान क्षेत्रबाट निस्कने नदी किनारमा अचानक भारतीय सैनिकहरूमाथि हमला गरे। करिब 4 देखि 5 घण्टासम्म दुवैका सैनिकहरूबीच झडप चलिरह्यो। त्यति बेला भारतका तर्फबाट 250 जवान थिए भने चीनतर्फबाट 1000 भन्दा बढी सैनिक जवान भिडन्तमा सामेल थिए। सुरेन्द्र सिंहले भिडन्त भएको एकदमै चिसो रहेको बताए। उनको भनाइ उद्धृत गर्दै आजतकको अनलाइन संस्करण गलवान घाटीमा हात खुट्टा जम्ने खालको चिसो थियो। भारतीय सैनिकहरूमाथि उनीहरूले राप थापेर आक्रमण गरेका थिए। उनको हात भाँचिएको छ भने टाउकोमा करिब एक दर्जन टाँका लगाइएको छ। घटना स्मरण गर्दै उनले थपे, नदीको 5 फिट पानीमा 5 देखि 6 घण्टा भिडन्त भएको थियो। म टाउकोमा चोट लागेका कारण घाइते भएँ। उनीहरूलाई अरू सैनिकहरूले बाहिर निकालेका थिए। उनले आफ्नो मोबाइल र कागजात पनि पानीमै कतै बगाएको थियो। यसैबीच नेपालमा छुट्टीमा आएका गोर्खा सैनिकहरूलाई भारत सरकारले तुरुन्तै फिर्ता आउन आदेश दिएको छ। छुट्टीमा आएका अहिले गोर्खा सैनिकहरू नेपालको विभिन्न नाकाहरूबाट अहिले भारत धमाधम गइरहेको छन्।